निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य संघको आयोजनामा देशका विभिन्न सहरहरूमा औद्योगिक प्रदर्शनी मेलाहरू चलिरहेका बेला सुदूरपश्चिमको धनगढीमा भने प्रदेश सरकारले कृषि मेलाको आयोजना गरेको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको आयोजना शनिबारदेखि प्रथम सुदूरपश्चिम प्रदेशस्तरीय कृषि तथा पशुपक्षी मेला सुरु भएको हो। 5 दिने सुदूरपश्चिमका 9 जिल्लाका 88वटा स्थानीय तहहरूबाट 4500 अगुवा कृषकहरूका साथै 2 लाखभन्दा बढी आम उपभोक्ताहरूले मेला अवलोकन गर्ने आयोजकले जनाएको छ। यो मेलाबाट यस क्षेत्रका किसानहरू उत्साहित भएका छन्।
भने अब एक्सपोले गर्दा के हुन्छ भने फुटफल बढी हुन्छ, मान्छेको क्राउड पनि आउँछ, एक्सपोमा भिजिट गर्ने आउँछ, धेरै प्रकारका मान्छेहरू आउनुहुन्छ होइन, त्यो प्रोडक्टको बारेमा इन्क्वायरी गर्नुहुन्छ। त्यसको लागि हामीलाई धेरै नै फाइदा भएको छ। आफ्नो प्रोडक्टहरू अहिलेसम्म पनि बिहान अब 1-2 घन्टा भएको छ, हामीले मोरओभर लगभग 100 जनाभन्दा मान्छेलाई हामीले भनिसकेको छ प्रोडक्टको बारेमा, किन्नु भएको छ, जानकारी भएको छ। अब यो हामीले नयाँ प्रोडक्टहरू गर्दैछौँ, गुडको पाउडर होइन, चिनीको रिप्लेसमेन्टमा, यो पनि थाहै थिएन उहाँहरूलाई। अब यसको भयो, यसलाई हामी अब ब्रान्डमा जान्छौँ, केही गर्छौँ भनेर हामीलाई मार्केट रिसर्च गर्न पनि फाइदा गर्यो।
हामी यस्तो खालको मेला चाहिँ आयोजना हुनुपर्छ भन्ने बेला बेला हामीले हाम्रो विभिन्न कृषिसँग सम्बन्धित सरकारवाला निकायहरूसँग पनि हामीले प्रस्ताव पनि गरिराखेका हुन्थ्यौँ। त्यो भएर यो एउटा क्षण कस्तो आइदियो भने जस एउटा कृषि मेला चाहिँ आयोजना गर्ने सुदूरपश्चिम प्रदेशमा भनिसकेपछि अनि यसले गर्दा हामीलाई चाहिँ अब हाम्रो व्यवसाय प्रवर्धन गर्नका लागि भनेर र हाम्रा उत्पादनहरू अहिले हामी जस्तो अब यो कच्चा पदार्थ मात्रै उत्पादन नभइकन यसका अन्य चिजहरू जस्तो यसका परिकारहरू पनि बनाउन सकिन्छ, हामीले पनि यहाँ प्लानिङ गरेका थियौँ।
मेलाको उद्घाटन समारोहमा बोल्दै सुदूरपश्चिम प्रदेशका कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाले विगतमा भएको कृषि अनुदानको कमजोरी औल्याएका छन्। मन्त्री थापाले कृषकहरूलाई निशुल्क स्टल उपलब्ध गराएर कृषि उत्पादन प्रवर्धन गर्न लागि बताए।
यो मेलाले सरकारले गरेका कामहरूको प्रदर्शन गर्नेछ। किसान दाजुभाइ दिदीबहिनीहरूले गरेको मेहनत र सरकारवालाहरूले गरेको कार्यको प्रतिफलको प्रदर्शनी यस मेला मार्फत हामी त्यसको उत्तर दिन यो मेलाको आयोजना गरिएको कुरा यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु।
मेला उद्घाटन गर्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीले कृषि उत्पादन बढाएर युवाहरूलाई रोजगारी कसरी दिने भन्नेमा प्रदेश सरकार लागेको बताए। सुदूरपश्चिम प्रदेशलाई कृषकबाट चिनाउन, उत्पादन बढाउन र बजारीकरण गर्न प्रदेश सरकार तत्पर रहेको उनको भनाइ छ।
साँच्चै वास्तविक रूपमा कृषिलाई हिजो जसरी यो मुलुक कृषि प्रधान देश हो, मुलुक हो भनेर जसरी पहिचान थियो, त्यही हिसाबले सुदूरपश्चिमलाई पनि हामीले चिनाउन जरुरी छ र त्यस किसिमको कार्यक्रमहरू बनाउन जरुरी छ। त्यो सन्दर्भमा हामी अगाडि बढेका छौँ। उत्पादन गर्न पनि हामी सक्ने र उत्पादनलाई बजारसम्म पनि पुर्याउन सक्ने सन्दर्भमा राज्यले गर्नुपर्ने निभाउनुपर्ने भूमिकाहरूका सन्दर्भमा हामीले लाग्नुपर्छ। त्यसमा प्रदेश सरकार लाग्नेछ भन्ने पनि विश्वास दिलाउन चाहन्छु।
150 स्टल रहेको मेलामा 9वटै जिल्लामा उत्पादन भएका कृषि उपजको प्रदर्शनीसँगै हरेक दिन कृषि सम्बन्धी नवीनतम प्रविधिको विकासका जानकारी दिइने, विज्ञहरूसँग कृषकलाई राखेर कृषि तथा पशुपक्षी क्षेत्रमा नवीनतम प्रविधि र अनुसन्धानबारे बहस र छलफल समेत गरिने आयोजकले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।